मिनिस्ट्रीबाट चाहिँ हामी चाहिँ यसरी एउटा इनार भन्ने मुभी चाहिँ हामीले बनाएका छौँ। अनि यो इनार चाहिँ मेरो नाम चाहिँ तुफान, अनि म चाहिँ सेल्फलेस मिनिस्ट्रीबाट चाहिँ हामी चाहिँ यसरी एउटा इनार भन्ने मुभी चाहिँ हामीले बनाएका छौँ। अनि यो इनार भन्ने अगुवाको सङ्घर्ष, एउटा अगुवाको जीवन अनि एउटा अगुवाको परिवारको चाहिँ बलिदान, सेक्रिफाइसलाई चाहिँ एउटा एक्नोलेज गर्ने हिसाबले एउटा प्रत्येक मण्डलीहरूलाई कतिपल्ट अगुवाको जीवनमा के भइरहेको छ अनि अगुवाले के चाहिँ सङ्घर्षहरू बाट जानु परेको छ, सायद मण्डलीलाई थाहा नहुन सक्छ, तर अलिकति एउटा बिहाइन्ड the story अलिकति देखाउँदाखेरि अहिलेको समयमा चाहिँ अगुवाजनहरू र विश्वासी जनहरूमा चाहिँ एउटा चाहिँ विभिन्न किसिमको विभाजनको कुराहरू, दूरीको कुराहरू भएको छ। तर यो कथाहरू यसरी हामीले चाहिँ मिलाउँदाखेरि चाहिँ अगुवाको पीडाहरू विश्वासीहरूले राम्रोसँग बुझ्दाखेरि र विश्वासीको पीडा जसरी अगुवाले बुझ्छ त्यसरी नै अगाडि बढ्दाखेरि चाहिँ एउटा मण्डलीमा एउटा सम्बन्ध राम्रो हुन्छ र एउटा मण्डली मजबुत हुन्छ। त्यो हिसाबमा चाहिँ हामीले खास इनारको बारेमा चाहिँ सोच्यौँ। अनि यो इनार चाहिँ जसरी हामी बनाउँदै थियौँ, यसको विभिन्न स्टेजहरू भयो। पहिला हामीले एउटा गीत बनाउने भनेर सोचेका थियौँ, अनि गीतपछि त्यो त अलिक क्रिप्टिक मेसेजको भयो। अनि त्यसपछि यसलाई अलिकति भिडियो देखाउनु पऱ्यो, अलिक भिडियोले राम्रोसँग बुझिन्छ भन्नुभयो। भिडियो बनाउँदाखेरि कथा अलिक गहिरो हुँदै गयो। अनि गर्दा गर्दै हामीले चाहिँ आफ्नो योजनाले होइन, परमेश्वरको योजनामा परमेश्वरले चाहिँ धकाली धकाली हामीले चाहिँ यहाँसम्म ल्याउनु भएको छ र यो मुभी बनेको छ। यो मुभीबाट हामीले यसरी स्क्रिनिङ गर्दैछौँ, जति पनि हामी सक्छौँ। अनि मण्डलीको निम्ति चाहिँ एउटा सहायता गर्न सक्ने र प्रभुको राज्यको निम्ति अझ अगाडि बढ्नुलाई चाहिँ हामीलाई हौसला पनि मिल्नेछ। र तपाईँहरूले जुन हामीलाई साथ दिनुभएको छ, जसरी वचन जीवन भन्ने हामीलाई उत्साहको वचनले चाहिँ हामीलाई अझ पनि अगाडि बढ्ने एउटा ऊर्जा मिलेको छ। अनि यसरी सिडनीका सबै मण्डलीहरू मिलेर चाहिँ परमेश्वरको राज्यमा एउटा नयाँ एउटा आयाम, एउटा नयाँ बाटोहरू जुन जुन हामीले बनाउँदैछौँ, त्यसको निम्ति तपाईँहरू सबैलाई पनि बधाई छ। अनि आउनुहोस्, यो यात्रा हो, अहिले इनार खनेका छौँ। अर्कोचोटि चाहिँ हामी रुथ एन्ड बोअजहरू बनाउँदैछौँ, अर्कोचोटि होसेयाका कुराहरू आउँदैछ। यसरी बिस्तारै बिस्तारै हामी धेरै बाइबलको कुराहरूलाई हाम्रो जीवनसँग चाहिँ जोड्ने प्रयास गर्दैछौँ। अनि यो यात्रामा तपाईँहरू सबैलाई स्वागत छ। Thank you.
बाँकीको सबै भागहरू तपाईँलाई दिन्छौँ। जति पनि भविष्यमा आउने योजनाहरू छ, यो प्रोजेक्टहरू छ।